हेलो साथीहरू, आरामै हुनुहुन्छ? आज चाहिँ हामीले चाहिँ यो एजुकेसन मेलबाट चाहिँ के के कुराहरू फाइदा लिन सकिन्छ त्यसको बारेमा कुरा गर्न जाँदैछौँ है। मैले योभन्दा पहिले एउटा भिडियो बनाइसकेको थिएँ, एजुकेसन मेल चाहिँ कसरी लिने भनेर मैले भिडियो बनाइसकेको थिएँ, तर युट्युबले चाहिँ कम्युनिटी गाइडलाइन्सको अन्तर्गत रहेर उसले स्ट्राइक गरेर मेरो च्यानल चाहिँ युट्युबबाट हटाइदिइसकेको छ है। त्यसैले चाहिँ त्यो भिडियो हेर्न पाउनुहुन्न हजुरले। आज चाहिँ मैले चाहिँ हजुरलाई चाहिँ युट्युबको मा चाहिँ तपाईँलाई चाहिँ कसरी चाहिँ एजुकेसन मेलबाट चाहिँ के के फाइदा लिन सकिन्छ त्यसको कुरा चाहिँ म गर्नेछु है। मलाई धेरैजनाले चाहिँ मलाई कमेन्टमा चाहिँ एजुकेसन मेलबाट तपाईँले कसरी के के फाइदा लिन सकिन्छ भनेर भिडियो बनाउनुहोस् भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। त्यसैले चाहिँ मैले यसको बारेमा भिडियो बनाएको छु। यदि तपाईँ चाहिँ यो भिडियोलाई चाहिँ मन पराउनु भएको छ भने कृपया लाइक गरिदिनु होला र यस्तै भिडियोहरू चाहिँ अब आउने दिनमा चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि आउने दिनमा चाहिँ म यस्तै भिडियोहरू ल्याउनेछु, हजुरलाई पनि जानकारी हुनेछ है त। ल अब केही ढिला नगरिकन भिडियो सुरु गरौँ है त। सुरुमा त तपाईँले चाहिँ माइक्रोसफ्ट एजर लिन सक्नुहुन्छ, जुन चाहिँ एजुकेसन मेलको थ्रुबाट, जहाँ चाहिँ तपाईँले चाहिँ अनलाइनमा चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ सर्भरको रूपमा प्रयोग गरेर आफ्नो वेबसाइट चाहिँ होस्टिङ गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले माइक्रोसफ्ट कम्पनीले चाहिँ फ्रीमा चाहिँ होस्टिङको रूपमा चाहिँ एभाइलेबल गरिदिन्छ है त। त्यस्तै गरेर माइक्रोसफ्ट 365 लिन सकिन्छ, जहाँ चाहिँ एउटा फ्री माइक्रोसफ्ट अफिस इन्क्लुड हुन्छ, विथ एक ड्राइभ चाहिँ तपाईँले चाहिँ फ्रीमा स्टोरेज पाउनुहुन्छ। कसै कसैले त 5 टिबीसम्म चाहिँ स्टोरेज दिएको हुन्छ है, हेरी हेरी हुन्छ त्यहाँ चाहिँ। सो त्यस्तै गरेर चाहिँ तपाईँले गुगल ड्राइभ पनि चाहिँ अनलिमिटेड रूपमा चाहिँ युज गर्न पाउनुहुन्छ है त। सो मेरो पनि एउटा चाहिँ अहिले पनि हजुरलाई देखाउन सक्छु, मेरो पनि एउटा चाहिँ इमेल आइडी छ, एजुकेसन इमेल आइडी, जुन चाहिँ मैले अहिले पनि अझै पनि युज गरिरहेको छु है। सो अर्को छ चौथो नम्बरमा छ तपाईँले चाहिँ क्यानभा प्रो युज गर्न पाउनुहुन्छ, जुन चाहिँ क्यानभा प्रोमा चाहिँ तपाईँले चाहिँ प्रो भर्जनको सब्सक्रिप्सन फ्री पाउनुहुन्छ है। हजुरले त्यहाँ चाहिँ एजुकेसन मेलबाट लिन सक्नुहुन्छ, जुन चाहिँ फ्रीमा एभाइलेबल हुन्छ। त्यस्तो र केही जुगाड गरेर तपाईँले चाहिँ एजुकेसन एमाजोनको एजुकेसन मेलबाट चाहिँ एमाजोन प्राइम लिन पनि सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले चाहिँ 6 मन्थको फ्री ट्रायल भर्जन दिएको हुन्छ, जहाँ चाहिँ तपाईँले 6 मन्थसम्म चाहिँ युज गर्न पाउनुहुन्छ। र यदि नेपाल, यो चाहिँ अहिले चाहिँ नेपाल र इन्डियामा चाहिँ खासै चलिरहेको छैन, र यदि तपाईँलाई चाहिँ आवश्यक छ, यदि त्यस्तो जुगाड चाहिएको छ भने चाहिँ तपाईँ भिपिएन प्रयोग गरेर अन्य कन्ट्रीहरूमा राखेर पनि युज गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ त्यसरी आइडिया लिन सकिन्छ। सो अनि अर्को छ गिटहबको स्टुडेन्ट प्याकेजहरू पनि तपाईँले स्टुडेन्ट प्याकेजहरूमा अनलिमिटेड डेभलपर प्याक लिन सकिन्छ, जहाँ चाहिँ यो एकदम फ्री छ। जुन चाहिँ IT related स्टुडेन्टहरू हुन्छ उहाँलाई चाहिँ यो कुरामा चाहिँ जानकारी हुन्छ, थाहा हुन्छ। उहाँलाई चाहिँ डेभलपर प्याकका धेरै फाइदाहरू छन्, जस्तै स्टुडेन्टहरूलाई डेभलपरको प्याकमा अलग अलग कोडहरूसँग रिलेटेड स्टुडेन्टहरूलाई थाहा हुन्छ, यसमा चाहिँ धेरै फाइदा हुन्छ। त्यस्तै गरेर अर्को छ डिस्काउन्टको रूपमा पनि धेरै पाउन सकिन्छ, लाइक एप्पल स्टोरबाट केही कुराहरू एजुकेसन मेलको थ्रुबाट किन्नुभयो भने तपाईँलाई चाहिँ एप्पल स्टोरले पनि धेरै डिस्काउन्ट प्रोभाइड गरिरहेको हुन्छ एजुकेसन मेलको थ्रुबाट लिनुभयो भने। र स्पोटिफाई प्रिमियम पनि लिन सक्नुहुन्छ, युट्युब प्रिमियम पनि कतै कसैले दिइरहेको हुन्छ। हामीले चाहिँ एजुकेसन मेल मार्फत तपाईँले चाहिँ कुनै एउटा मेल लेख्नुपर्ने हुन्छ, जहाँ चाहिँ युट्युबलाई चाहिँ म एज ए स्टुडेन्ट चाहिँ म यसरी यसरी मलाई चाहिँ डिस्काउन्ट प्रोभाइड गर भनेर तपाईँले मेल प्रोभाइड गर्नुभयो भने उसले चाहिँ गरिदिन्छ है त त्यसरी। सो अब एजुकेसन मेल चाहिँ अब कसरी बनाउने त भन्ने कुरा चाहिँ अब लागौँ है त। त्यसको बारेमा चाहिँ मैले चाहिँ यदि तपाईँ नेपालमा पढिरहनु भएको छ भने तपाईँलाई चाहिँ कलेजहरूले चाहिँ डिफ्रेन्ट कलेजहरूले चाहिँ दिइरहेको हुन्छ education mail as a student, किनकि त्यही मेलभित्र तपाईँको सम्पूर्ण डकुमेन्टहरू इन्फर्मेसन आउने हो, तपाईँलाई चाहिँ पढाइको सम्बन्धी कुराहरू जानकारी दिने हो होइन। अनि त्यस्तै गरेर म पनि एज ए स्टुडेन्टहरू चाहिँ मलाई चाहिँ धेरैहरू मेल दिइरहेको थियो कलेजले चाहिँ, जस्तै मिटहरू, गुगल मिटहरू जोइन गर्दा, भिडियो अनलाइन क्लासहरू लिँदाखेरि इन्फर्मेसन केही तपाईँको पिडिएफ फाइलहरू पठाउँदा, डकुमेन्ट पठाउँदा, बुकहरू नोट पठाउँदा चाहिँ काम लाग्छ, एसाइनमेन्ट बुझाउँदा पनि काम लाग्छ है त। त्यस्तै गरेर एज अ तपाईँ अब कलेजको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई एजुकेसन मेल कलेजले माग्न सक्नुहुन्छ, एजुकेसन मेल प्रोभाइड गर्छ। अब यदि तपाईँ चाहिँ स्कुल लेभलको स्टुडेन्ट हो भने चाहिँ तपाईँलाई चाहिँ अब स्कुलले चाहिँ प्रोभाइड गर्दैन। अब त्यस्तोहरूलाई चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ भने केही लिगल तरिकाहरू छन् है, जहाँ चाहिँ मेलहरू प्रोभाइड गर्न सकिन्छ। जस्तै युनिभर्सिटीहरू, जस्तै विदेशी एउटा युनिभर्सिटीमा चाहिँ खोजेर तपाईँले चाहिँ फेक एप्लिकेसन फर्म चाहिँ सब्मिट गर्नु बुझाउनु पर्ने हुन्छ, जहाँ चाहिँ तपाईँले चाहिँ एउटा फेक एडमिसन लिएको जसरी गरेर चाहिँ लिगल रूपमा गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले चाहिँ युनिभर्सिटीले चाहिँ फ्रीमा चाहिँ तपाईँलाई चाहिँ एजुकेसन मेल प्रोभाइड गर्छ। एडमिसन कसरी गर्ने, फेक इमेल आइडी एजुकेसन मेल कसरी लिने भन्ने कुरा चाहिँ मैले पहिले एउटा भिडियो बनाइसकेको थिएँ, जहाँ चाहिँ युट्युबले चाहिँ कम्युनिटी गाइडलाइन्स दियो, त्यसले गर्दा चाहिँ भिडियो हट्यो। अहिले चाहिँ अब त्यस्तो छैन। अब यदि हजुरलाई त्यस्तो चाहिएको छ भने मैले चाहिँ एउटा चाहिँ युट्युब लिङ्क पठाएर डिस्क्रिप्सनमा राखिदिएको छु, जहाँ चाहिँ तपाईँले चाहिँ आवश्यक रूपमा चाहिँ त्यस्तो रिलेटेड रूपमा कसरी लिने भनेको गाइडलाइन्सहरू चाहिँ त्यसमा छ, त्यही अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। मैले यदि साँच्चै भनिरहेको छु भने यसमा केही डराउनु पर्ने कुरा पनि छैन, किनकि एजुकेसन मेल भनेको एज अ स्टुडेन्ट लिने हो, उसले चाहिँ एज अ सही तरिकामा युज गर्ने, सही फर्मेट, जस्तै क्यानभा लिइरहनु भएको छ तपाईँले, अनि त्यसपछि अरू चाहिँ युट्युबको प्रिमियम लिइरहनु भएको छ, माइक्रोसफ्ट एज लिइरहनु भएको छ भने तपाईँले त्यहाँबाट चाहिँ धेरै कुराहरू पाउन सक्नुहुन्छ नि त। पढाइ रिलेटेडहरू गर्न सक्नुहुन्छ, आफ्नो वेबसाइटलाई होस्ट गर्न सक्नुहुन्छ, अब गुगल ड्राइभमा 5 टिबीसम्म चाहिँ स्टोरेज गर्न सक्नुहुन्छ, जहाँ चाहिँ अनलिमिटेड स्टोरेज हो, त्यो भनेको तपाईँलाई जति पनि स्टोर गर्न पुग्छ, ओके। त्यसैले गर्दा चाहिँ यही अनुसार चाहिँ मैले यो भिडियोमा चाहिँ यस्तो भिडियो चाहिँ युट्युबमा चाहिँ धेरै भिडियोहरू छन्, तपाईँलाई चाहिँ धेरै आइडिया दिन्छ। ल आजलाई त यति नै है। यदि मेरो भिडियो राम्रो लाग्यो भने हजुरले चाहिँ लाइक गरिदिनु होला र यदि नयाँ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you.